पार्कहरू व्यवस्थित छ, फुटपाथ व्यवस्थित छ, रेलिङ बारहरू व्यवस्थित गरेको छ। नत्र भने यसरी हिँड्दा हामीले यसरी हिँड्दाखेरि चाहिँ नि धुलो उडेर चाहिँ नि खुट्टाबाट धुलो उडेर हिँड्ने ठाउँ।
उपत्यका
बालेनले हजुर एकदम राम्रो गर्नुभएको छ भन्नुभएको छ।
है के भन्नु?
राम्रो छ, बालेन सरले राम्रो गर्नुभएको छ, यसरी राम्रै गर्दै जानु।
नमस्कार, यो वडा नम्बर 22 मा यो सुन्धारा नजिकै तपाईँको पछाडि के बनिरहेको छ?
नमस्कार। त्यो टक्सार विभाग नोट डबल छाप्ने, रुपियाँ छाप्ने, मोहर छाप्ने, सुक्खा छाप्ने, पहिला 20 पैसा छाप्ने, 10 पैसा छाप्ने, 5 पैसा छाप्ने, 4 पैसा छाप्छ पहिला है। अनि चाहिँ पैसा 1 पैसा मात्रै मैले देखेन, त्यो सबै छाप्छ
यो चाहिँ जुन नेपालमा छापिने पैसा छापिने ठाउँ हो, यो सबै छापिन्छ?
हो। नोट होइन, डबल मात्रै चाँदीको।
यो टक्सार भनेर चाहिँ बुझाइदिनु न।
हामीले त त्यहाँ नेवार भाषाले त टक्सार भन्छ, चाँदी मात्रै, चाँदीको चाहिँ डबल र 50 पैसा र 1 रुपियाँ छाप्छ, अनि 20 पैसा छाप्छ, 25 पैसा छाप्छ होइन, अनि चाहिँ 10 पैसा छाप्छ ढ्याक ढ्याक, अनि चाहिँ 4 पैसा 5 पैसा, ल त्यति नै।
कस्तो थियो बुवा यहाँ ठ्याक्क यो पहिला चाहिँ यो छाप्ने
ए पहिला त चाहिँ यहाँ धेरै न, अहिले धेरै धेरै राम्रो बनाएको छ नि त्यो पहिला धेरै राम्रो।
है, पहिला कस्तो थियो यहाँ?
अहिले पहिला त त्यो साह्रो राम्रो थियो, टाइल्स साइलको चाहिँ घर हो।
हेर्नुहोस् त अहिले त कस्तो आधुनिक
अहिले त चाहिँ कहाँ कहाँ लाखौँ गुणा फरक छ नि अहिले।
यो टक्सार भने चाहिँ के रहेछ बुवा?
हो, टक्सार भनेको डबल छाप्ने भने
डबल।
डबल भने के?
डबल पैसा छ नि, रुपियाँ रुपियाँ 1 रुपियाँ, 50 पैसा 1 रुपियाँ चाँदीको छाप्छ नि पहिला।
रुपियाँ।
त्यो छाप्ने ठाउँ यो पछाडि बन्दैछ आधुनिक, हेर्नुहोस् त कस्तो बन्दैछ।
यो पछाडि अहिले कहाँ कहाँ नि बनाएको, धेरै नै फरक भयो नि, लाखौँ गुणा फरक भयो नि।
पहिलाको जुन देख्नु भएको थियो बुवाले त्यो
ए मैले देखेको छ, काम पनि गर्ने आएछ हामीहरू।
यहाँ आउनु भएको छ पहिला,
आउनु भएको छ।
तपाईँ नि कर्मचारी हो क्या पहिला?
होइन, म त दिनभर काम गर्ने, अब 300को काम गर्ने आउने, 1 रुपियाँ ज्याला भयो पछि।
कसले बनाउँदै रहेछ बुवा यस्तो आधुनिक खालको यो के हो यो पृथ्वी जस्तो चाहिँ यसो
यो त चाहिँ इन्जिनियरहरूले बनाउने हो नि, यो कसले बनाउँछ, पढेर आउँछ विदेश गएर।
टाइसिटमा टक्क लाएर आउनु भएको छ नेता भन्छन् कतिले, कालो चस्मा लाएर चट्ट तपाईँलाई।
अब आँखा चाहिँ कमजोर भयो, आँखा चस्मा लाउनै पऱ्यो, काममा आउनलाई गाह्रो छ।
हो, तर नेता होइन तपाईँ।
होइन, म त दिनभर काम गर्ने हो, झ्यालो लिने हो, घर जाने हो।
है काम गर्नुभयो।
हो, अहिले चाहिँ म होटेलमा जान्छ, होटेलबाट घर जाने हो।
अहिले के छ, काम गर्नुहुन्छ कि नै? होटल छ तपाईँको?
होइन, सावर गर्ने, सावर गर्दैछ
ए भनेपछि यहाँ जुन यो तपाईँको पछाडिपट्टि पैसा छाप्ने यो के भवन बन्दैछ
यहाँ। टक्सार भन्छ हामीले, टक्सार।
टक्सार, यो चाहिँ नेवारी भाषा हो कि यो नेपाली?
यो कुन भाषा थाहा छैन, पहिला टक्सार भनेर नाउँ कलेर चाहिँ त्यही हो।
कसरी छापिन्छ यहाँ पैसा भित्र?
मेसिनले छाप्छ नि पहिला पहिला।
अहिले चाहिँ कहाँ छाप्दो रहेछ बुवा? अहिले यहाँ बन्द गर।
रुपियाँ त छाप्दैन होला नि यहाँ, खालि चाहिँ यो त्यही पनि तामासामा चाँदी चिनीको बारे छाप्छ, सुनको पनि छाप्छ।
सुनको पैसा छाप्ने ठाउँ यहाँ बन्दैछ।
छाप्छ छाप्छ। अस्ति दसैँमा किन्नु भएन तपाईँहरूले, दसैँमा दिन्छ नि।
हजुर हजुर। ए भनेपछि दसैँमा अगाडि त्यो बाँड्ने पैसाहरू
बाँड्ने पैसा नेपाल राष्ट्र ब्याङ्कले दिन्छ,
त्यो पैसा चाहिँ यहाँ छापिन्छ।
छाप्छ।
तपाईँहरूले पनि छाप्नु भएको थियो?
होइन, हामीले त किनेर लानुभयो, एउटा दुइटा किनेर लैजा।
नोट चाहिँ कसरी छापिन्छ त्यो?
नोट यहाँ छाप्दैन भने, नोट छाप्दैन।
ए त्यो टक्सार भनेपछि त्यो सिक्का छाप्ने।
सिक्का छाप्ने, चाँदीको छाप्ने।
आज
पछिल्लो समय सब आफै सबैतिर विकास हुँदैछ मजाले।
यो त पहिलेदेखि छ, अहिले मात्रै होइन, पहिला राणाकालदेखि छ।
ए राणाकालदेखि यहाँ चाहिँ छापिन्थ्यो, अहिले चाहिँ आधुनिक खालको यो पृथ्वी जस्तो आकारको यो चाहिँ भवन बनिरहेछ होइन।
छ। गोल बनाएको छ अहिले, बनाएको छ अहिले।
हेर्नुहोस् त कस्तो फरक छ नि होइन बुवा? हेर्नुहोस् त है।
धेरै नै फरक नि अहिले।
हामीले दसैँमा साट्ने सिक्का चाहिँ अब यहाँ छापेको पाइन्छ,
सुनको छाया लिन आयो यहाँ पाउँछ हो।
नेपालमै छाप्ने हो यो चाहिँ,
सुनको यहाँ छाप्छ पहिला, होइन विदेशमा छाप्छ।
ए विदेशमा छापिँदैन, अरू नोटहरू चाहिँ विदेशमा जाउँछ। भनेपछि सिक्का पैसा यहीँ छापिन्छ।
अब 5 पैसा 10 पैसा, अब हामीले त 2 पैसाले चिया खानु 25 रुपियाँ भन्छ चिया खाने।
2 पैसामा चिया खानु भएको यहीँ छापिएको पैसाले।
त्यही नै सर्टेन अगाडि बनाएको बेला चाहिँ 2 पैसा चिया खाने, अहिले 25 रुपियाँ भन्छ ऊ जमानामा।
ऊ जमानामा 2 पैसाको चिया खानुहुन्थ्यो।
18 सालमा त्यो नेसनल ट्रेनिङ सकिएको होइन, त्यो त 2-3 वर्ष 4 वर्ष लाग्यो चाइनिजहरूले बनाएको। अनि त्यो बेला चाहिँ त्यहाँ चिया खान्थ्यो
त्यो पैसा चाहिँ यहीँ छापिन्थ्यो, यहीँ छाप्ने होइन त।
पैसा छाप्छ।
हेर्नुहोस् त यो, ओहो यो हेर्नुहोस् ल, सारा नेपालीलाई यो देखाउनु पर्यो अब होइन बुवा?
गजबको छ, गजब। हो, देखाउनु पर्छ, छापिन्छ पहिला।
त्रिशुल भएको पैसा छापिन्थ्यो, त्रिशुल भएको अनि 5
5 पैसा 7 पैसा सबै ठ्याउ, ठुलो ठ्याक पनि छाप्छ। हामी खोपी खेल्नुमा यस्तो गर्छ नि, माउ भन्छ, माउ ढ्याको भन्छ त्यसलाई। त्यहाँ त्यो पनि छाप्छ, बाहिर महिना सघाउमा छापेको हो त्यो।
यो काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को यो धरहरा नजिकै चाहिँ यो पैसा छाप्ने ठाउँ पनि रहेछ।
छाप्ने ठाउँ हो टक्सार विभाग
ऊ बेलादेखि थियो होइन त टक्सार विभाग।
छ। हो,
अहिले चाहिँ आधुनिक होइन यस्तो खालको चाहिँ एउटा पृथ्वी जस्तो बन्दै रहेछ
अहिले पनि चाहिँ त्यही छाप्ने होला यहाँ।
है।
त्यो त लो।
आज यसरी घुम्न आउनु भएको छ,
म घुम्न आएको त्यही हेर्ने आएको पनि।
सबै हेर्दै हुनुहुन्छ।
हेर्दै हेर्दै अब चाहिँ इन्द्रचोक जाने, विशाल बजार जाने, के भन्यो त्यो मोटरसाइकल साइकल चाहिँ हेर्ने नि, पसल ससल हेर्ने, बजार हेर्ने, कति सुविधा छ कति सुविधा छैन, मोटरसाइकल छ कि छैन, पार्किङ छ कि छैन,
के छ त्यहाँ चाहिँ किन जाँदै हुनुहुन्छ?
बालेनले के के गरेर कति सुधारहरू गरेको छ, त्यही हो हेर्ने
बालेनले गरेको हेरौँ। हो त्यही हो, हेर्ने, अरू के हेर्ने अब? अब जनावर हेर्नलाई चिरी
होइन।
हजुर नमस्ते,
खान जानु पऱ्यो। ल जाउँ त भाइहरू है।
नमस्ते।
तपाईँ पनि घुम्न आउनुभयो,
म नि घुम्न आएको यसो।
हेर्दै हुनुहुन्छ होइन त? के छ, कता कता घुम्नुभयो,
ठिक छ, म भर्खर आएँ, म नि भ्यालीको भित्रकै मान्छे हो, म ललितपुर लुबाट।
कहाँदेखि आउनुभयो?
अनि यो हामी त काठमाडौँ आइरहने गइरहने मान्छे हो होइन।
आज यो ललितपुरदेखि घुम्नलाई चाहिँ खास के हेर्न आउनुभयो?
होइन, म आज यसो अब ललितपुरसँग गाडीमा आएँ, त्यहाँबाट साझामा यहाँ आएँ ओर्ने। अब यो के अरे बाइक एउटा व्यवस्थित गरे भन्ने सुनेको थिएँ, यो मुनि सुनेको थिएँ, देखाएको पनि थियो।
समाचारमा सुन्नुभएको
सुन्दा त हामी खेलेर हिँडेर साइकल चलाएर हिँडेको मान्छे हो हामी चाहिँ हुन्छ। त्यही पनि अब यहाँबाट यसो घुमाउँ, न्यु रोड पनि घुमाउँ।
थियो?
यो चाहिँ त्यो पेडिस्ट्रियनहरूको क्रसिङहरू मेन चाहिँ भोल्युम निकाल्नलाई हो, कतिजना मान्छेहरू पास भइरहेको छ यो पुलबाट भनेर।
हजुर हजुर
अनि यता खासमा लिफ्ट राख्ने प्रोजेक्ट छ, त्यो लिफ्टको लागि चाहिँ सुरुको एनालाइसिस, इनिसियल एनालाइसिसमा एउटा पऱ्यो यो चाहिँ।
हजुर
अनि त्यसपछि पछि पछि गएर अब यो अब्जेक्ट डिटेक्सन मोडल युज गरेर हामीले एआईबाट चाहिँ काउन्ट गर्ने गरेर चाहिँ यहाँको भिडियो लिएको हो।
हजुर
अब पछि बिहेभियर एनालाइसिस त्यस्तो केही गर्नु पऱ्यो भने नि काम लाग्छ यो फुटेजहरू चाहिँ।
हजुर
अनि 3 घन्टाको 4 घन्टाको लिने चाहिँ प्लान हो। त्यसैले ब्याकअप चाहिँ त्यही पावर ब्याकअप र मेमोरी त्यही अनुसार राखेको छ।
हजुर।
अब यो 3-4 घन्टा यतिकै छोड्ने हो अनि ल्याउने हो, अब लिन आउने फेरि
भनेपछि यो 3 घन्टासम्म क्यामेरा तपाईँले यहाँ राख्नुहुन्छ, त्यसबाट अनुसन्धान हुन्छ?
हुन्छ, त्यसकै लागि हो राखेको चाहिँ।
हजुर। भनेपछि यो के लिफ्ट पनि बन्ने हो कि कस्तो हो पुलमा यो?
लिफ्ट बन्ने हो, त्यसको बारे चाहिँ मलाई डिटेलमा थाहा भएन, यता सिटी प्लानिङ कमिसनमा आएर एकचोटि बुझ्नुभयो भने चाहिँ हुन्छ।
हजुर हजुर। भनेपछि यो स्मार्ट पुल बन्ने अवधारणा हो सायद।
त्यो स्मार्ट पुलको डेफिनेसनै चाहिँ मलाई थाहा छैन, तर लिफ्ट चाहिँ बन्दैछ, लिफ्ट चाहिँ हुँदैछ यता।
हजुर, लिफ्ट बन्छ मजाले होइन त? भनेपछि यहाँ मान्छेहरू कस्ता खालका मान्छे हिँड्छन् भनेर त्यो पनि
कस्ता खालका चाहिँ होइन, कतिजना भन्ने चाहिँ हो।
कतिजना चाहिँ हो, त्यो के का लागि खास?
हजुर, अब पुलको यो कन्स्ट्रक्सन गर्दा कतिजनालाई ह्याम्पर पर्छ भन्ने पनि भयो।
हो
अनि धेरैजना अब त्यो यो कन्स्ट्रक्सनमा हुँदा त यो जेब्रा क्रसिङ युज गर्ने हो नि त, त्यस्तो त्यस्तो कुराहरूको लागि हो।
हजुर हजुर।
अरू धेरै कुराहरू छन्।
ए भनेपछि यहाँ अब अर्को पुल बन्छ होला सायद होइन त?
अर्को पुल भन्नाले लिफ्ट चाहिँ
लिफ्टवाला पुल। हस् हस् इन्जिनियर साहब धन्यवाद।
हस्,
हजुरको अन्तिममा परिचय?
म नयन बखादे हो।
हजुर
हजुर, हाम्रो त्यहाँ सेटेलाइट डेटा एनालिटिक्सको लागि टिम छ एउटा केएमसीमा, अनि हामीले अहिले चाहिँ यो सिपिसीबाट चाहिँ यो एनालाइसिस एउटा चाहियो भनेर यता आएको।
हजुर हजुर। ए हस्, धन्यवाद धन्यवाद।